अलिकति आराम गरिरहेको थियो, रिल्याक्समा थियो, त्यो भएर देखेर रहेछ देख्न त।
देखेँ नि भेना।
सुजलले देख्यो है?
पैसा उड्यो भनेको मेरो निद्रै भङ्ग भएको।
तिमीलाई कतिको नोट जस्तो लाग्छ सुजल?
सुतिरहेको।
खै 20 20।
ओए 20 भन्यो, मैले त 1000 ए 500 त्यस्तै जस्तो लाग्छ।
20 होइन बाबु, 20 त रातो हुन्छ। होइन, 500 हो कि 500 हो कि 10 हो?
म्याडमलाई कतिको नोट जस्तो लाग्छ?
मलाई पनि त्यस्तो 10 कि 500 जस्तो छ किनभने
हो प्रतीकलाई त
मधुरो रङ छ क्या म।
खै
कतिको नोट जस्तो लाग्यो?
10।
10को जस्तो लाग्थ्यो हो।
सेतो सेतै थियो कि त 10 कि त
सेतो थिएन भए,
मलाई नि सानो जस्तो लाग्छ लाग्नु त।
हजारै भयो।
सेतो थिएन भए अब मलाई त यस्तो कलरको
अनि पुष्प बुहारीलाई त
50 त होइन, निलो त थिएन,
निलो र
रातो नि होइन।
मलाई
100 नि होइन।
हरियो नि होइन।
कलरको हिसाबले त 1000 जस्तो। एकैचोटि भनिदिनु होला। 2 1 go।
ए
ए उताको नयाँ है?
ए होइन, त्यो बाटो र त्यो सँगै गर्छ होला है। उताको बाटो बाँकी छ नि त।
ए यो पुरानो, त्यो नयाँ नयाँ पुल रहेछ।
राम्रो भएको छ त्यो।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो, म राजनको नयाँ ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। ल नयाँ साल पनि आरम्भ भइसकेको छ, 2083 विक्रम सम्वत 2083 सालको हार्दिक शुभकामना दिन चाहन्छु। सबैको जय होस्, यो वर्ष मङ्गलमय होस् होइन भन्न चाहन्छु। सबैको चाहिँ मनले चिताएको आँटेको यो वर्ष चाहिँ पुरा होस् भन्न चाहन्छु। भन्दै म लगायत मेरो यस्तो ब्युटिफुल फ्यामिली सबैजना भनौँ न, हामी निकै भ्यालीदेखि बाहिर जाँदैछौँ। हेर्नुहोस् त, ड्राइभ गर्दै हुनुहुन्छ मिस्टर सुजल। हेलो सुजल,
हेलो नमस्ते अनि
ड्राइभ भए बाटो त दामी छ होइन सुजल?
हजुर।
अनि कस्तो मजा आइरहेछ? ओके, एक ब्युटिफुल भएछ यार, दामी भएछ हाइवे। Sujal drive. Hello madam.
ल नमस्ते अनि छ्याजलो सम्पूर्णलाई, अनि साथसाथै सम्पूर्णलाई नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना।
हजुर हजुर।
देश विदेशमा रहनुभएको सबैजनालाई, सबैजना स्वस्थ रहनुहोला, सबैजनाले नयाँ नयाँ सङ्कल्पहरू लिनुहोला, नयाँ वर्षमा के के गर्ने, अब आउने सालहरूमा के के गर्ने, राम्रो राम्रो कुराहरू है, त्यसको सङ्कल्प लिनुहोला र फलो पनि गर्नुहोला।
अनि बाबु प्रत्येक, हेलो प्रत्येक, नमस्ते।
हेलो। हजुर नमस्ते।
Look at here. आज घुम्न जाँदैछ होइन बाबु?
हजुर।
अनि कस्तो फिल भइरहेछ?
हजुर, राम्रै।
यता हेर न क्यामेरामा। अनि
हेलो नमस्ते।
पुष्प बुहारी, हजुर हजुर।
ल सबैजनालाई नयाँ वर्षको शुभकामना। अनि हामी अहिले बाहिर जाँदैछौँ।
नयाँ साल
घुमघाम।
अहिले नयाँ वर्षमा नयाँ ठाउँमा घुम्न जाँदैछौँ,
मनाउन।
हजुर है,
हेर्दै गर्नुहोला हामी कहाँ जान्छौँ रे।
यो ब्युटिफुल बाटो होइन। खोइ हाम्रो सगुन।
ल ल, नमस्ते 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 भेना।
हेलो सगुन, नमस्ते। हजुर,
ल हाम्रो भेनाको भ्लगबाटै नयाँ वर्ष 2083 सालको शुभकामना सबैलाई, देश विदेशमा रहनुभएको सबैजनालाई है।
आज हामी कहाँसम्म कि सस्पेन्ड राखेको हो?
आज हामी सस्पेन्ड नै भनौँ अब केही छिनमा अब देखि
ल
छिमेकी जिल्लामा हो, छिमेकी जिल्ला।
नजिकै होइन, अति नै।
आज न्यु इयर मनाउने भनेर हामी है।
ल बाटो यस्तो छ, अति नै सुन्दर, यस्तो लेभलिङ बाटो बनाएको रहेछ कि फिलै भइरहेको छैन, गाडी यति स्पिडमा हिँडिरहेको छ होइन। ल यस्तो राम्रो बाटो।
हो, कति राम्रो।
अहिले हामी एकैछिनमा पोखराबाट हिँडेको केही समयमै हामी चाहिँ यतापट्टि के भन्ने ठाउँतिर आइपुग्यो, सही के भन्छ यता,
यो भनाडिक सिद्धियो भनेपछि कुन ठाउँ हो यो?
हामी यतापट्टि यो सैनिक समथिङ भन्छ, यता आइपुग्यो।
सैनिक बस्ती,
हजुर ल बाटोहरू सबै देखाउने छु र हामी खास जाने ठाउँ पनि अहिले हामी नाम नबताइराखेको, एकदम राम्रो ठाउँमा जाँदैछौँ हामी नयाँ वर्षको पावन अवसरमा होइन। ल फेरि पनि नयाँ साल हो, सम्वत 2083 होइन, इस्वी सम्वत होइन है गाइस, विक्रम सम्वत हो। ल विक्रम सम्वत 2083 भनेको हाम्रो नेपालीहरूको नयाँ वर्ष हो। हामी यो नेपालीहरूको नयाँ वर्षमा हामी निकै नै टाढा जाँदैछौँ। हाम्रो यो छिमेकी जिल्ला अति नै मैले सुनेको थिएँ युरोप हो, नेपालको युरोप,
मिनी युरोप।
मिनी भनेपछि बुझ्नुहोस् भन्नु पर्यो।
मिनी युरोप भनेर भनिन्छ अरे त्यो ठाउँलाई होइन।
ल अब बाटोतिर देखाउँदै गर्छु है त।
दमौलीसम्म, दमौली त आएको थाहै हुन्न कि।
त्यही त है,
है
30 40 30 40 40 45 मिनटमा पुग्यो।
बाटो त दामी दामी दामी।
बाटो राम्रो भयो भने त
बाटो राम्रो भयो त नजिकै हो नि ठाउँ है।
त्यही त,
बाटोले गरेछ क्या सबै कुरा।
त्यही त बाटो बन्नुपर्छ क्या।
यो के यो कोत्रे भन्ने एरिया जस्तो लागिरहेछ हाम्रो।
होइन, कोत्रे आउन लाग्छ बल्ल।
अब आउनु लाग्यो, अब एक कम्ती पछि
कोत्रेको मुनि त त्यो के
के को बाटो यति राम्रो छ अनि
वाउ,
भेना छेउमा बस्यो भने त म त जानेको नि बिर्सिन्छु फेरि।
हामी अहिले स्टिल कास्की जिल्लामै छौँ। केही समयमा तनहुँ जिल्ला प्रवेश गर्छौँ। बाटो यस्तो दामी बाटो बनेको रहेछ है। यो बाटो बनेपछि प्रथम पटक हो, पहिलोचोटि हो म पनि। ल
भ्लगहरू अरूको है भिडियोहरूमा त देखिरहेको थिएँ यति राम्रो बनेको।
आयो कोत्रे।
वाउ, ल कोत्रे हो यो, कोत्रे भन्ने ठाउँ है गाइस।
कोत्रे
तर राम्रो,
दामी है बाटो त।
यसो चिया कफी पाउने ठाउँमा बसेर यो खाजा खानु पर्ला है बरु है।
त्यो पनि गरौँ ल। अनि पहिला पहिला हामी यो बाटो हिँड्दा र अहिलेको हिँड्दामा कति फरक पाइरहेछ साइली?
यो त
धेरै फरक,
हामी त उतै हुन्थ्यो कता।
हो हो
धेरै फरक।
धरती आसमानको फरक भयो नि अहिले त।
है।
हामी त विजयपुरसम्म आउँदाखेरि धुलै धुलो भएर कस्तो हुन्थ्यो, यो त ओहो सरर।
अब यस्तो बाटोमा त त्यो थाकेको फिलै हुन्न क्या है। ल हामी दुलेगौडा आइपुग्यो। दुलेगौडा बजार हो यो। ल हेर्नुहोस् है तपाईँहरू चाहिँ दुलेगौडा बजार, यो बजारको नाम छ। बाटो राम्रो छ, बिचमा चाहिँ दुबो लगाइसकेको रहेछ होइन दुलेगौडा बजार। ल देविसाहरूको है, देविसा छोरीहरूको चाहिँ रिसोर्ट है। ल आज नयाँ वर्षको कारणले गर्दा यहाँ मन्दिरमा चाहिँ दर्शनको लागि
अन्त आज नयाँ वर्ष भएर, आज नयाँ वर्ष। ए
मन्दिर हो यो,
पुरानो है, पुरानो खालको घरहरू। हामी चाहिँ यो पृथ्वी हाइवेमा हिँडिरहेको छौँ होइन। पोखरा काठमाडौँको यो रोड पर्यो पृथ्वी हाइवे। अहिले हामी केही समयमा दमौली पुग्दैछौँ। बाटो यति राम्रो भएको छ, कहीँ पनि फिलै भइरहेको छैन। झ्याक्ने यताउता हुने होइन, एकदम लेभलिङ गरेको छ। र बिचबिचमा ड्राइभरलाई एलर्ट गर्नको लागि भाइब्रेसन सिस्टमहरू पनि राखेको रहेछ होइन। बडो मजा आयो, एकदम मजा आउने बाटो रहेछ। ल हामी चाहिँ यहाँ पानी ब्रेकको लागि यो बुढादिनीर रोकिएको छौँ। चिया, हामी चाहिँ चिया पानीको लागि यहाँ चाहिँ यो फरेस्ट भ्यू खाजा घरमा रोकिएको छौँ होइन। फरेस्ट भ्यू खाजा घर रे साइली।
फरेस्ट भ्यू रे,
ए जङ्गल हो नि त पछाडि।
ए राम्रो रहेछ।
ल हेलो प्रतीक, के खाने त नि?
कपाल हेर्नु न,
तिम्रो हेयर बनाएको मेसिनले दामी यार, हिरो यार, Hero hero.
त्यस्तै हो भन्छ यिनीहरू त।
अब फेरि त्यसलाई
हाम्रो आज नयाँ वर्षको दिनको चाहिँ बिहान समयको खाजा है गाइस।
नास्ताबाट सुरु है।
हजुर हजुर हजुर,
ए यो वर्षभरि यस्तै यस्तै मिठो मिठो खाएर,
यस्तै यस्तै होस् होइन, मिठो खाना पाउने, घुमघाम गर्न पाउने वर्ष होस् होइन, दुःख गर्नै नपर्ने वर्ष हो।
त्यही त।
तर दुःख नगरी सुख मिल्दैन गाइस, यो छ।
ल हेर्नु त,
ल
लेक साइडको फेमस ठाउँ
फेरि यो लेक साइडको भाइरल ठाउँ पो हो नि यो, फेरि झाँतैको कहाँ हो र।
ए हो, खै खै म्याडम, ओहो ल ल।
अब खाइहाल्छु फेरि हेर्नु है।
खाइहाल्नु, खाएको हिँड्नु न उता।
अनि यहाँ म्याडमले ए ल ल ल कस्तो फिल भयो?
मिठो छ, वान बाइटमै कस्तो मिठो।
पुरा
मिठो रहेछ।
फुडीले जसरी चाहिँ ऊ गरेको। वाउ, यो चाहिँ ल हाम्रो अब यता
अब स्यान्डविचको हालौँ भने त स्टोरीभरि सबै स्यान्डविचै आउँछ हेर कान्छी, तैँले हाल ट्याग हुन्छ नि।
आउँछ होइन। हेलो म्याडम, के के हो म्याडम फेरि अन्डा?
म चाहिँ यो घरको लोकल हो नि।
ए हो, ल ल ल ठिक छ।
यो तपाईँको मेहनतको फल।
तपाईँले कुखुरालाई हो खान पायो है, हाम्रो भेनाको मेहनतको। मैले भनौँला झैँ लागेको थियो अन्डा कति धेरै,
ओके ल गाइस, हामी चाहिँ यहाँ चिया ब्रेकमा हो, चिया पानी ब्रेकमा चिया लिएँ है।
तर खान्छु।
Okay chess.
कुखुरासँग दिनभरि बोल्छ भन्नुभएको थियो के अरे हाम्रो भेनाको अन्डा पारेको देखाएको थियो अस्ति नै।
भर्खरै हामी दमौली बजार आइपुग्न लागेको छौँ। यहाँ त्यो बजारभन्दा अलिकति अगाडि हो। हामीले यहाँ चाहिँ यो भ्यू फरेस्ट भ्यू रेस्टुरेन्टमा चाहिँ खाजै भनौँ अब होइन, चिया पानीको लागि ब्रेक गरेको।
ब्रेकफास्ट
हामी आउँदै गर्दा मैले चाहिँ त्यो क्याप्चर गर्न सकिएन, अलिकति त्यो हाइवेमा स्पिड थियो हामी गाडी है। हाम्रो अगाडि चाहिँ बाइक स्कुटरवालाको चाहिँ पैसा खस्यो, पैसा उड्यो, पैसा कतिको नोट हो त्यो थाहा भएन, तर पोकै खस्यो के, पोकै खस्यो
उड्यो उड्यो।
500 होला भेना, मधुरो रङ छ कि मधुरो।
यति स्पिड। हजुर खोइ मधुरो रङको थियो है, 10 रुपिसको हो कि 500को हो कि 1000को थाहा भएन, यस्तो पोकै खस्यो कि।
500 हो भने
अनि पछि त्यो उसको स्कुटरवाला नि उडेको के, यति उडेर चलाएको तिनीहरूले नि है, हाम्रो नि स्पिड थियो,
गाडी फेरि 100को स्पिडमा थियो।
मिठो रहेछ है कान्छे, मलाई त कस्तो मिठो लाग्यो।
रोक्नै सकेन, पछाडि गाडी थियो।
यो त चिसो भयो नि मिठो हुन्छ कि।
त्यस्तो भयो, त्यो घटना घट्यो आज है।
ओके के सानो
बिचरा तिनीहरूलाई चाहिँ गाह्रो भयो, अब वहाँ गएर कहाँ गएर थाहा पाउँछ, एकदमै गाह्रो। साइलीले पनि देख्यो हो, तिमी अलिकति आराम गरिरहेको थियो, रिल्याक्समा थियो, त्यो भएर देखेर रहेछ देख्न त।
देखेँ मैले, देखेँ नि भेना।
सुजलले देख्यो है।
पैसा उड्यो भनेको मेरो निद्रै भङ्ग भएको।
तिम्रो कतिको नोट जस्तो लाग्छ सुजल?
सुतिरहेको।
खै 20 20
ओए 20 भन्यो, मैले त 1000 या 500 त्यस्तै जस्तो लाग्छ।
20 होइन बाबु, 20 त रातो हुन्छ होइन, 500 हो कि 500 हो कि 10 हो।
म्याडमलाई कतिको नोट जस्तो लाग्छ?
मलाई नि त्यस्तो 10 कि 500 जस्तो छ, किनभने
हो प्रतीकलाई त
मधुरो रङ छ क्या म।
खै
कतिको नोट जस्तो लाग्यो?
10
दाम छ हेर्नु।
10को जस्तो लाग्यो थियो हो?
सेतो सेतै थियो कि त 10 कि
सेतो थिएन भए,
मलाई नि सानो जस्तो लाग्छ लाग्नु त।
त हजारै भयो।
सेतो थिएन भए अब मलाई त यस्तो कलरको
अनि पुष्प बुहारीलाई त
त्यो 150को होइन कि 10 हो कि 500 हो कि
50 त होइन, निलो त थिएन,
निलो र
1000 हो कि
रातो नि होइन,
मलाई
100 नि होइन।
हरियो नि होइन।
कलरको हिसाबले त 1000 जस्तो लागेको छ कि, 1000 या 500 पुरानो होला या
मलाई त 500 जस्तो लाग्छ।
10 रुपिसको जस्तो पनि लागिरहेछ है कहीँ कहीँ।
ल अन्डा सुरुवात गरिहालेँ है।
अनि पोकै 10 रुपिसको पोकै झारेर पछाडि पुरा न्यु इयर्समा सबैलाई झुकाउनलाई।
ल भेना मेहनत, ल तपाईँको घरको मेहनत, ल ल है, ल सुरु सुरु सुरु।
ल ल सुरु सुरु चेस चेस चेस, ल चेस। ल गाइज हामी चाहिँ खाजा खान्छौँ है त। ओके
चिनी नहालेको।
प्रतीक पुरा सिङ्गल सर्ट हो कि डबल टु सर्ट हो?
सिङ्गल
हो म्याडमको लेमन टी। म्याडम के खाँदै हो?
हजुर के भन्छ यो त स्यान्डविच होइन?
ल दामी दामी। ओके वाउ, अहिले हामी चाहिँ दमौलीको पुलमा आइपुग्यौँ होइन।
ओ my,
यो नयाँ पुल यसरी बन्दैछ।
यो
ओ my God, हेर्नु त
यति छिटो काम भयो
त्यो ओभरहेड होला बुढो, ओभरहेड।
यो नयाँ पुल, ओभरहेड ब्रिज। यस, त्यो लाइक लन्डनको जस्तो बनाउन खोजेको। ल यो दमौलीको पुल हो गाइस। ल हेर्नुहोस् है, यसरी बन्दैछ, दामी बन्दैछ, ल दामी बन्दैछ।
दामी
ल
भने
विकास हुँदैछ भन्ने
हुँदैछ।
काम हुँदैछ, बन्दैछ बन्दैछ।
अब की बाद बालेन सरकार।
कस्तो आज
ल हामी दमौली बजार आइपुग्यौँ।
प्रभु के
दमौली बजारको बाटो यस्तो राम्रो बनिरहेछ नि त होइन, बिच बजार पनि यस्तो दामी बनेछ। ल 6 लेन है।
ए 6 लेन रहेछ बुढो, अझै बढी रहेछ क्या हो।
ल सकुन म्याडम कस्तो लाग्यो दमौलीको बाटो?
एकदम राम्रो।
दामी है। अनि पुष्प बुहारी
राम्रो रहेछ बाटो
राम्रो बनाएको छ है।
साह्रै भयो है।
कस्तो थियो यहाँ पहिला धुलै धुलो उडेर है,
आमा पहिला कस्तो थियो है।
पहिला त
ल ल सबैजनाले हेर्नु होला, दमौली बजार हो यो।
पुरै त्यो
दमौली बजारको बिच बाटोमा यस बाटो पनि यस्तो राम्रो छ क्या बिचमा नि, माथितिर जाने।
माथिबाट जाने बाटो पनि गरेर
ल फेरि यता पैसा उडेको कि कागज उडेको यो?
हो
ठुलै छ कागज होला।
ल यस्तो छ। ल दामी बनेछ बाटो, दामी बनेछ।
उलीले चाहिँ दिनु रहेछ पैसा।
ल एकदम मजा। कहाँबाट ए
यता हो र,
साप्तीबाट
साप्तीबाट कताबाट जान्छ? यता
यतैबाट हो र बुढो।
यताबाटै जान्छ नि,
सकुन्तालाई याद हुनुपर्ने त
मलाई झन् के थाहा, म त
यतैबाट हो।
है।
कहाँनिर भनौँ न, हामी चाहिँ ल दमौली बजार अब हल्का कट्नै लाग्यो।
ढुङ्गा है साप्तीबाट अब माछा माछा
यताबाट मनाङ
हामी डुम्रे बजार आइपुग्यौँ है।
लमजुङ जाने।
यहाँबाट चाहिँ यो बाटो चाहिँ लङजु जान्छ। अब लङजु जाने यो गलीबाट छिर्छ क्या है, यहाँबाट जान्छ।
मनाङ नि यतै हो क्या?
जान्छ त्यहाँबाट नि, मनाङ नि जान्छ। अब हामी डुम्रे बजार आइपुग्यौँ।
बाटो अहिले त यस्तो राम्रो बनाएको छ कि हेर्नु न, यहाँ एकैछिनमा के त्यति सानो कुरो गर्दै थियौँ हामी है, त्यो कुरो गर्दै नसिधै आइपुग्यो क्या हामी।
कहाँ आइपुग्यो नि थाहा नपाउने है, कस्तो टपिक चाहिँ सकेको छैन यहाँ।
ल यस्तो राम्रो भएछ। ल सबैजना विदेशबाट आउनुभएको सम्पूर्ण चाहिँ एकचोटि चाहिँ बाई रोड पनि हिँड्नु होला। ल यस्तो राम्रो बाटो बनाएको। हामी मुगलिङ आइपुग्न लाग्यो होइन, बाटो यस्तो छ। ल यो त इन्टरनेसनल बाटै लाग्यो के होइन, स्विजरल्यान्ड माथितिर पहाड हेर्नुहोस् है।
माथितिर रक क्लाइम्बिङ हान्न मिल्छ क्या।
वाउ my गड है, कस्तो लाग्यो तपाईँहरूलाई भनौँ न, बोलाउँ न
ओहो एकदम अद्भुत अद्भुत।
राम्रो लाग्यो।
है।
टु स्टेपवाला रहेछ हेर्नु न यो बाटो त होइन।
यताको वान वे, माथिको टु वे भन्नाले उताबाट आउने माथिबाट, यताबाट जाने तलबाट है।
ओहो
ओके ल अब यो कुनामा चाहिँ मजाले चाहिँ यस्तो पहाडको तल हेर न,
ए वेट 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 वेट,
बाटो हेर्नु न बाटो, ओहो मजा आयो मजा। अब खैरानी ल यहाँबाट गोर्खा जाने बाटो है।
मुखबाट निस्केको निस्केको गरेको ल आयौँ।
हामी आबो खैरानी आयौँ।
कुदेको छ नि हो त्यो।
एकदमै फेमस ठाउँ यो। यहाँनिर पहिला हामी गएको थियौँ माथि दर्शन गर्न है, सबै राखेको छ है स्विङहरू।
अहिले त स्विङ सबै रहेछ
ऐना पहरा, ऐना पहरा रहेछ
ओहो होइन पहाड है, स्विङहरू राखेर चाहिँ माथि।
तर हामी यहाँ त गएको थिएछौँ।
मर्स्याङ्दी जल विद्युत केन्द्र पहिलाको भन्दा अलिकति राम्रो, बाटो राम्रो भएको कारणले गर्दा राम्रो देखिएको है।
ल नि, ठिकै छ मुगलिङ।
ल गाइस हामी चाहिँ मुगलिङ आइपुग्यौँ। आज कहाँ पुग्छ थाहा छैन है।
अब गेस त लोकेसन भन्नु के
अब ल हामी मुगलिङ आइपुग्यौँ। अब भन्नुहोस् गाइस, ल हामी मुगलिङ आइपुग्यौँ। मुगलिङको पुल हेर्नलाई चाहिँ नयाँ सालको दिनमा। ल यो नयाँ पुल हो, उतापट्टिको पुरानो होला।
त्यही त
सुजलले चाहिँ हामी केही नभन्ने भयो, अब सुजलले चितवन पुऱ्याउँथ्यो कि काठमाडौँ पुऱ्याउँथ्यो।
होइन।
हामी मुगलिङ आइपुग्यो।
के हो त, हामीले किन देखेन त नि सुजल?
मुगलिङको पुल, ल यो नयाँ पुल है। हामी चाहिँ मुगलिङबाट चाहिँ फेरि हामी कहाँ पुग्दैछौँ थाहा छैन अहिले, पछि यो पनि सस्पेन्ड राख्दैछु हामी है।
83 सालमा चाहिँ जे कुरा भइसक्यो त्यसलाई चाहिँ पछि त मान्ने होइन, जे भइरहेछ त्यसलाई चाहिँ राम्रो गर्ने कोसिस गर्नुपर्छ।
यस तुसी ग्रेट म्याडम, तुसी ग्रेट।
ग्रेट त हो
अरू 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 ठिकै छ, त्यही हो भन्न खोजेको कुरो।
त्यही हो। अरू मेन चाहिँ त्यही हो कि जुन कुरा भइरहेछ नि त्यसलाई चाहिँ कसरी राम्रो गर्ने भन्नेतिर लाग्यो।
बिस्तारै बिस्तारै।
जे आफ्नो हातमा छैन, जे हुनै सकेको छैन त्यो कुरा लाई लिएर चाहिँ ओहो भनेर पछि त मान्ने त्यो चाहिँ राम्रो होइन कि।
यस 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 होइन है, या या या
त्यो चाहिँ खुसी हुन गाडीमा है।
गाडीमै जाने हो।
त नि है।
ऊ त्यहाँ हो माथि बन्दीपुरको केबल ऊ त्यो। ल
खोइ त गेट यहाँ त यस्तो छ
ल
यहीँबाट होला नि सोध, यताबाट रहेछ कि है।
त।
यहाँनिरको यो कस्तो राम्रो लाग्ने कि, दुई साइडै जङ्गल है होइन।
हजुर हो नि।
ल
ओके
दामी छ, ब्युटिफुल। हाइटमा छ नि, माथि टपमै हो,
चिसो चिसो नि हुन्छ सुजल।
अझै माथि होला, जाम जाम माथि जाम।
मेरो गाडी राख्ने त उ त्यहीहरू हो सुजल।
पार्किङ यता रहेछ है। पार्किङको आज एकदमै समस्या देखियो है, एकदमै प्याक भएको। हामीले यो बाटोमा पार्किङ गऱ्यौँ। पार्किङ ठाउँहरू त रहेछ तर पुरा प्याक भयो कि कहीँ पनि भित्र पार्किङ गर्न पाइएन। हामी चाहिँ बाटोमै राख्यौँ। यसरी चाहिँ पार्किङहरू सब फुल के। यो बाटो ग्रेट वाल जाने बाटो रहेछ। हामी ग्रेट वालतिर गएनौँ, हामी यताबाट चाहिँ जाँदैछौँ। हेलो हेलो, ल फेरि पनि नमस्ते गर्न चाहन्छु, म राजन। अहिले म तनहुँ जिल्लाको चाहिँ पूर्व राजधानी भनौँ होइन, कुनै समय राजधानी थियो 2025 सालभन्दा पहिला। यो हाम्रो नेपालको अति नै सुन्दर ठाउँ, वर्ल्डको चाहिँ मिनी युरोप भनेर चिनिने बन्दिपुर म आएको छु। बन्दिपुरमा हामी आइपुगेको छौँ है आज नयाँ वर्षको दिनमा। अब बन्दिपुरको एक्सप्लोर म गर्न गइरहेको छु। अब बन्दिपुर घुमाउँ, म लगायत सबैजना भिडियोमा तपाईँहरू पनि ल हामी सबै मिलेर घुमाउँ है त। Okay Pratik, how you feeling? Good? Hero. ल हामी फाइनली आइपुग्यौँ मिनी युरोप भनेर चिनिने बन्दिपुरमा हामी आइपुग्यौँ। अब घुम्दैछौँ हामी। यहाँ चाहिँ पार्किङ बडा मुस्किलले पायौँ। ल बन्दिपुरमा यस्तो फुलको कस्तो के एकदमै राम्रो फुलहरू हुने ठाउँ। बन्दिपुरको इतिहास त सबैलाई थाहै छ होइन। कुनै समय चाहिँ यो तनहुँ जिल्लाको चाहिँ सदरमुकाम थियो 2025 सालभन्दा पहिला। यो जब दमौली यहाँको चाहिँ यो तनहुँ जिल्लाको चाहिँ सदरमुकाम दमौली सर्यो, त्यसपछि चाहिँ यो बन्दिपुर सिटी चाहिँ डेड सिटी भनेर बनेको थियो अरे के, डेड सिटी। अहिले फेरि जब फेरि यहाँको चाहिँ पहलमा, यहाँको स्थानीय नागरिकको पहलमा फेरि यो डेड सिटी भइसकेको बन्दिपुरलाई चाहिँ टुरिस्ट सिटी, यहाँको चाहिँ स्थानीयले चाहिँ टुरिस्ट सिटी बनाउनु भयो। एकदमै सराहनीय छ। हेर्नु त त्यो अहिले। ओके, हामी यहाँबाट चाहिँ यहाँभित्र चाहिँ कुनै प्रकारको गाडीहरू चाहिँ प्रयोग नहुने रहेछ। सबैजना बाई फुट चाहिँ द्वारा चाहिँ यो बजार चाहिँ भिजिट गर्ने रहेछ होइन। हेलो हेलो, नमस्ते नमस्ते। ल यहाँनिर त शीतलो रहेछ नि त है, त्यो पुरानो ठाउँ है। ओ कति भिड भएको है, सायद नयाँ वर्षको उपलक्ष्यमा सबैजना घुम्न आउनुभएको होला। हामी यता हो कि उता हो? हो
अब हिँड्ने भएन जताततै।
यस यस। ल आज सायद नयाँ वर्षको दिनमा भएर होला एकदमै भिड होइन। ब्युटिफुल। जब तनहुँ जिल्लाको राजधानी यहाँबाट चाहिँ दमौली बजार सर्यो, त्यसपछि यहाँको स्थानीयहरू भयो होइन, यहाँको नेवार जाति, मगर जाति, गुरुङ जाति सबै मिलेर चाहिँ यो ठाउँलाई चाहिँ सबै मिलेर स्थानीयहरू मिलेर फेरि डेड सिटीलाई चाहिँ यो टुरिस्ट सिटी बनाउनु भएको रहेछ। र त्यो कारणले गर्दा अहिले हेर्नुहोस् त यति अहिले ल हेर्नुहोस् त, युरोपको मिनी युरोप भनेर चाहिँ चिनिन्छ भन्छ। युरोपको इटली सहर यस्तै छ अरे क्या, इटली सहरमा नि। त्यो कारणले गर्दा यो बन्दिपुरलाई मिनी युरोप भनेर चाहिँ एउटा भन्ने गर्ने रहेछ होइन।
Sorry sorry sorry. ल हामी अहिले यहाँबाट चाहिँ यो बाहिर चाहिँ सहरदेखि बाहिर यस्तो देखिने रहेछ होइन। सबैजना आफ्नो आफ्नो हेलो नमस्ते नमस्ते नमस्ते। हेलो, हामी यहाँ एउटा फोटो खिचौँ न। हामी अहिले चाहिँ बन्दिपुर बजारमा चाहिँ हामी चाहिँ होइन वाकिङ गर्दैछौँ, हिँड्दैछौँ।
ठ्याक्कै एकदम रमाइलो लागिरहेछ।
म्याडम कस्तो लागिरहेछ त नि? हो
यति धेरै मान्छे होला जस्तो सोचेको थिएन, तर अनएक्सपेक्टेड है मान्छे त धेरै रहेछ।
अनि कस्तो लागिरहेछ नि सकुन म्याडम?
रमाइलो भइरहेछ भेना।
हो, न्यु इयर्सको बेला सायद म्याडमको चाहिँ सकुनको चाहिँ फर्स्ट टाइम हो।
न्यु इयरको बेला भएर होला एकदमै भिडभाड है। मेरो फर्स्ट टाइम हो मेरो।
मिनी युरोप घुम्दैछौँ फर्स्ट टाइम न्यु इयर्सको नयाँ वर्ष, नेपालको नयाँ वर्षको दिनमा होइन आज। हेलो सुजल, कस्तो लागेको छ? ल बुहारी कस्तो लागिरहेछ त नि? ल म रमाइलो। हेलो छोरा, ठिक छ? अहिले फ्रेस भएछ? हो। हामी सबैजना चाहिँ बन्दीपुरको यो बजार एरियामा हामी घुम्दैछौँ। ल हेर्नुहोस् है हजुरहरू पनि सबैजना, आज नयाँ वर्ष भएर नै होला यस्तो प्याक छ सबैजना। ओहो हजुर त कति राम्रो देखिनु भयो कि नेवारी ड्रेसहरू यो। ओके ल, welcome to the world. ल यस्तो सुन्दर छ होटलहरू नि होइन, होटलको कोही ऊ छैन। कति यो त के को भिड हो यो? Hello excuse me. ल बन्दिपुर बजार मन्दिर, बिन्दबासिनी माई मन्दिर जय हो। ल यहाँ मन्दिर पनि रहेछ। यहाँनिर बन्दिपुर घर। ल यहाँ टिकटक चल्दैछ। सबैजना यसरी नयाँ वर्षको दिनमा सबै घुमघाम हुँदैछ, लाइक हामी जसरी। ल यस्तो मजाको घर है, कस्तो सुन्दर क्या है। ओहो ओके। हेलो, ल 2 घन्टा पछिको भेटघाट, आफ्टर 2 आवर्स मुलाकात हो गया। डल्ले साउको खाना घरमा हामी यहाँ नेवारी खाना र खाजा पाइन्छ। ओके ल हाम्रो खाना आयो, आइसकेको छ खाना। हाम्रो प्रतीक छोरा, सुजल छोरा खाना आयो। ल
यहाँ घिउ हालिदिएको हो। ल है, दाल चाहिँ खतरा छ जस्तो छ है। दाल चाहिँ पुरा फलामको।
ल हाम्रो राजन गुरुङ सरलाई भेट्नुभयो धेरै सालपछि।
यहाँ हाम्रो साथी, हजुर हजुर, ल साथी, अब हाम्रो चोपबहादुर थापा हुनुहुन्छ होइन, थापा राणा हुनुहुन्छ, सरी राणा हुनुहुन्छ।
राणा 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 हजुर।
हामी चाहिँ सँगैको चाहिँ हामी आर्मीमा ट्रेनिङ गर्दै गर्दा सँगै गरेको है।
हजुर,
आज धेरै समयपछि, कति वर्षपछि भेट भयो हामी?
हामी 26 वर्षपछि, 32 वर्षपछि,
अनि आरामै हुनुहुन्छ कि? हजुर हजुर, भेटघाट भयो। अब उहाँ चाहिँ 4-5 जियर होइन, 4-5 जियरमा पढ्नुभयो, हामी चाहिँ 3-8 जियरको।
4-5 इयर।
धेरै समयपछि आज बन्दीपुरमा भेट्ने मौका पाएँ, खुसी लाग्यो।
धेरै खुसी लाग्यो, खुसी लाग्यो सर, धेरै खुसी लाग्यो राजन भेट्नु।
हजुर हजुर, एकदम बाटो कस्तो राम्रो बनाएको छ है।
के कति हो कति, एकदम खुसी लाग्यो।
धेरै राम्रो बाटो छ अहिले होइन। हस् ल, खाना ल्याउ ल।
धन्यवाद।
हजुर हजुर, ल हजुर, ल खाना ल्याऊ है। ल यहाँ चाहिँ गुरुजी हुनुहुन्छ। ल हामी खाना लिइसक्यो, तपाईँहरू लिनु ल। ओके ल, सबैजना खाना लिनु। के नाम हो यसको? हो औ ओहो। यहाँ चाहिँ साथीको परिवार घुम्न आउनुभयो रहेछ स्याङ्जादेखि। आज यहाँ चाहिँ बन्दीपुरमा भेट भयो होइन। ल हेलो नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। यहाँ हुनुहुन्छ साथी हाम्रो चोप राणा, अनि यहाँ बाबु छ, छोरा है, छोरा र छोरा हुनुहुन्छ है। ल यहाँ छोरी, अनि ल यहाँ चाहिँ हजुरको बहिनी बुहारी है, बुहारी हुनुहुन्छ। ल हजुर, ल नमस्ते है। यहाँ मिसेस हुनुहुन्छ है, मिसेस हुनुहुन्छ, यहाँ बुहारीहरू हुनुहुन्छ। ल नमस्ते है। ल सबैजनालाई ह्याप्पी न्यु इयर है। ल एकैचोटि भनिदिनु होला, thank you. ल ओहो, सबैजना त्यो तरिकाले चाहिँ आफ्नो फोटो सेसन गर्दै हुनुहुन्छ। हेर्नुहोस् त सबैजना हाम्रो म्याडमहरू कहाँ जानुभएको छ, कहाँनिर चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ, मैले भेटाउन सकिरहेको छैन। यहाँनिर ल ओए आफूहरू यहीँको हो, लोकल हो? हेलो नमस्ते, तपाईँहरू यहीँको लोकल हो? ओ तमुसीहरू हो? ओ नमस्ते नमस्ते नमस्ते। ओए होए, स्थानीय लोकल टोली युवाहरूले चाहिँ आफ्नो चाहिँ कार्यक्रम हेर्नुहोस् त, सबै गुरुङ नानीहरू, यता गुरुङ भाइहरूले चाहिँ आफ्नो एउटा भनौँ न। ओहो बहिनी हो, नमस्ते। घर कता पर्यो? घर कता पर्यो बहिनी?
मेरो भक्तपुर, मेरो पूर्व धरान,
यहाँको? यहाँको मुस्ताङको बहिनीहरूलाई नमस्ते।
मेरो मुस्ताङ।
के के ड्रेस हो नि यो?
मेरो नेवारी ड्रेस,
नेवारी ड्रेस। अनि यतापट्टि पुष्पको
उसो शेर्पा।
शेर्पा ड्रेस हो। अनि यता साइली
यो राई लिम्बू हो कि के हो? किराँती होला,
किराँती ड्रेस हो। ओ वाउ, ल सबैजना राम्रो देखिनु भएको छ। ल
हेलो भुइँसरा, म त यस्तो गर्छु।
हेलो म्याडम नमस्ते।
नमस्ते।
कता पर्यो? सेवारो सेवारो, कहाँ पर्यो घर? धरान भनौँ न। ल 2 1 गो। नेवार जातिको यो परम्परा। फेरि पनि नमस्ते, म राजनबाट सम्पूर्णमा होइन, म अहिले बन्दीपुरबाट हो। बन्दीपुरमा आज नयाँ वर्षको अवसरमा हामीहरू बन्दीपुरमा आएको। यहाँ धेरै राम्रा राम्रा ठाउँहरू होइन, एकदमै घुम्ने ठाउँहरू। बन्दिपुर भनेको एउटा यहाँको विशेषता भनेको पहाडको रानी भनेर चाहिँ चिनिने, धेरै पुराना पुराना घरहरू भएको होइन, यस्तो ठाउँ। यहाँ चाहिँ मुख्यतया चाहिँ अब गुरुङ जाति, नेवार जाति र मगर जातिको बसोबास गर्ने थान रहेछ। मैले अगाडि नै भिडियोमा कभर गरेको छु।
यहाँ चाहिँ नयाँ साल मनाउनको लागि होइन, नयाँ वर्ष मनाउनको लागि चाहिँ धेरै ठाउँबाट चाहिँ आउँदो रहेछ। आज एकदमै भिड भइरहेको छ, हामीले पार्किङ नै पाइरहेको थिएन, त्यस्तो अवस्था थियो वा अवस्था छ होइन। अझै यहाँ घुम्ने ठाउँहरू धेरै रहेछ है। हामी त बन्दीपुरको टुँडिखेल भ्यू पोइन्ट लोकेसन त गएकै छैन। अहिले बन्दीपुरमा ग्रेट वाल पनि रहेछ, ग्रेट वालमा गएकै छैन है। अनि थानीमाई मन्दिर भ्यू पोइन्ट त्यहाँ पनि गएको छैन। त्यो ठाउँमा हामी चाहिँ अब केही समय यहाँ आराम गरेर त्यहाँ जाँदैछौँ। त्यहाँको विशेषताहरू, त्यहाँको विषयको सब म भिडियोमा कभर गर्नेछु होइन। भन्दै तपाईँले पनि मजाले चाहिँ भिडियो मार्फत हेरेर इन्जोय गर्नुहोला। यो बन्दिपुर एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ जस्तो लाग्छ मलाई है। ल, यति भन्दै अब मेरो यो पहिलो भ्लग होइन, बन्दीपुरको पहिलो भ्लग म यहाँ समाप्त गर्दैछु। दोस्रो भ्लग चाहिँ भनौँ न, बन्दीपुरको दोस्रो भ्लग गर्नलाई हामी त्यस लोकेसनतिर जाँदैछौँ। ल, तपाईँहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। फेरि पनि एकपटक नमस्ते, छ्याजलो, बाई बाई।